नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको बिहानको दैनिक उपासनामा उपस्थित हुनुहुने सम्पूर्ण जनलाई न्यानो अभिवादन, साथै हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानको उपासनाको विषय रहेको छ दुर्बलतामा परमेश्वरको महिमा। आजको उपासनाको पद दोस्रो कोरिन्थी 4 अध्यायको 7बाट रहेको छ, जहाँ यसो लेखिएको छ, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। यहाँ पावलले एउटा सरल तर गहिरो तस्बिर प्रयोग गरेका छन्, जुन हो माटोका भाँडाहरू। उहाँको समयमा माटोका भाँडाहरू सस्ता, नाजुक र छिट्टै फुट्ने खालका थिए, तर उहाँ भन्छन् कि हामी पनि त्यस्तै हौँ, साधारण सजिलै भाँचिने भाँडाहरू। तर हाम्रो भित्र खजाना छ र त्यो हो परमेश्वरको उपस्थिति र शक्ति। यसले मलाई सोध्न बाध्य पार्छ कि किन परमेश्वरले यति नाजुक भाँडामा यति मूल्यवान खजाना राख्नुभयो? किनकि यसले देखाउँछ कि शक्ति, ज्योति, महिमा हाम्रो होइन तर उहाँकै हो। हाम्रो दुर्बलतामा नै उहाँको शक्ति सबैभन्दा स्पष्ट देखिन्छ। यो पद पढ्दा मलाई जोनी एरिक्सन टाढाको सम्झना आयो। उहाँ एक अमेरिकी इभेन्जेलिकल लेखक, रेडियो होस्ट, कलाकार र अपाङ्गता भएको समुदायमा क्रिस्चियन सेवाकार्यलाई अगाडि बढाउने संस्थापक हुन्। 17 वर्षको उमेरमा नै पौडी खेल्दा दुर्घटनामा परेर उहाँ पक्षाघात हुनुभयो र दशकौंदेखि व्हीलचेयरमा जीवन बिताइरहनु भएको छ। तर गहिरो शारीरिक पीडाको बीचमा पनि उहाँले आफ्नो पुस्तकहरू, कला र सेवाकार्यद्वारा संसारभर ख्रीष्टको ज्योति चम्काउनुभयो। उहाँले लेख्नु भएको थियो, परमेश्वरले दुःख कष्टलाई हामीलाई येशूको जस्तै बनाउन प्रयोग गर्नुहुन्छ र त्योभन्दा सुन्दर कुरा अरू के नै हुन सक्छ। उहाँको जीवन पावलको जीवन झैँ देखाउँछ कि परमेश्वरलाई परिपूर्ण भाँडाको आवश्यक छैन, तर उहाँले भाँचिएको, चिन्ह लागेको र आफ्नै बल सकिएपछि उहाँको बलमा भर पर्न बाध्य हुने भाँडालाई प्रयोग गर्नुहुन्छ। प्रिय साथीहरू, यदि तपाईँ आज आफैलाई फुटेको माटोको भाँडा झैँ अनुभव गर्दै हुनुहुन्छ, कमजोर, थाकेको वा अयोग्य महसुस गर्दै हुनुहुन्छ भने यो जान्नुहोस्, परमेश्वरको महिमा तपाईँ मार्फत सबैभन्दा उज्यालो देखिन सक्छ। उहाँको प्रेम सधैँ तपाईँको साधना हुन्छ, तपाईँको साथमा हुन्छ। तपाईँले गर्नुपर्ने एउटै कुरा भनेको परमेश्वरलाई खोज्नु हो, उहाँलाई आत्मसमर्पण गर्नु हो र उहाँले तपाईँलाई शान्ति दिनुहुनेछ। परमेश्वरको महिमाको लागि आमेन।